जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
प्रमुख सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, अहिलेको व्यस्तता अवस्था के हो यस जिल्ला समन्वय समितिको कार्यालयको, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न दर्शकवृन्दलाई।
अब हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यसैको सेरोफेरोमा रहेर काम गर्दै जाँदाखेरि कहिले चाहिँ पालिका पालिका बिचको चाहिँ मिटिङ राख्नुपर्छ, कहिले अरू सङ्घ संस्थाहरूसित सम्बन्धित भएर बस्नुपर्छ। आज मात्रै पनि नेपाल रेडक्रस सोसाइटी सबै पालिका अनि सबै सुरक्षा र प्रमुख जिल्ला अधिकारी अनि जिल्ला खानेपानी, जिल्ला स्वास्थ्य, पत्रकार महासङ्घ समेतको सहभागितामा यहाँ भर्खर एउटा मिटिङ सम्पन्न भएको छ र यस्तै मिटिङ हामीले दिनानुदिन गर्ने गरिरहेछौँ। अनि मिटिङ नहुँदाखेरि फेरि हामी प्रदेशले गरेका काम, सङ्घले गरेका काम, विकास निर्माणका कामहरू कहाँ कसरी भइरहेछन् भन्ने कुरा चाहिँ सम्बन्धित कार्यालयको चाहिँ संयोजनमा हामी ती ठाउँहरूमा जाने, काम हेर्ने, कामको गुणस्तर हेर्ने अनि त्यहाँको चाहिँ स्थानीय जनताहरूलाई सोध्ने, तपाईँहरूलाई यसले कति राम्रो गरेको छ अथवा छैन भनेर चाहिँ बुझ्ने जस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ।
गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू समन्वय समितिको के हो, के कति कामहरू गर्न सक्नुभयो, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको थियो भनिदिनुहोस् न।
अब हामी आफ्नै कार्यक्रम सञ्चालन त हामीले गर्न सक्दैनौँ, त्यो हामीलाई चाहिँ त्यस खालको चाहिँ सुविधा पनि छैन, त्यो खालको बजेट पनि छैन। हाम्रो मात्रै रोल भनेको त्यही फिल्डमा गएर हेर्ने हो। खास गरेर चाहिँ अर्घाखाँची जिल्लामा हामीले चाहिँ गएर जिल्ला स्तरीय अनुगमन समिति हुन्छ मेरो संयोजकत्वमा, त्यसमा प्रमुख जिल्ला अधिकारी हुन्छ, पुलिस प्रमुख हुन्छ, अनि सम्बन्धित पालिकाको प्रमुख हुनुहुन्छ, त्यहाँको प्रमुख प्रशासकीय हुन्छ। त्यसै गरेर चाहिँ अरू विभिन्न कार्यालयहरू, जिल्ला वन कार्यालय, कर कार्यालय, यी सबै कार्यालयहरू सँगै हामी त्यहाँ चाहिँ अनुगमन जान्छौँ। अनि हामीले एक सरो हेरिसकेपछि तत्त ठाउँमा इआइएका आधारमा, इएका आधारमा सम्बन्धित पालिकाले चाहिँ हामीले अनुगमन गरे पश्चात ठेक्का लाउने काम गर्छ। त्यसरी ठेक्का लाएर हामीले भर्सक चाहिँ के हो भन्दा अरू अरू आय नहुने भएकोले पनि कम्ती त्यो स्थानीय स्रोतबाट, स्थानीय सामग्रीबाट अधिकतम चाहिँ स्रोत सम्बन्धित पालिकाले चाहिँ भित्र्याओस् र आर्थिक रूपमा चाहिँ त्यो समुन्नत बनोस्, त्यो पालिका चाहिँ आफ्नो आन्तरिक आयबाट चाहिँ मजबुत बनोस् भन्ने उद्देश्य राखेर जिल्ला समन्वय समिति अगाडि बढेको छ।
अहिले जनताहरूको आवाज के छ भने सर, औचित्य रहेन यो जिल्ला समन्वय समितिको भन्ने छ सर, स्पष्ट पारिदिनुहोस् न, किन आवश्यक छ त?
अब यसमा के हो भने जिल्ला समन्वय समितिको आवश्यकता छ, के मानेमा छ भन्दा यी मैले अहिले माथि भनेका काम गर्न आवश्यकता छ यसको, तर जसरी यसलाई चाहिँ एउटा अपाहिज जस्तै बनाएर के भन्छन् उही समन्वयको निम्ति समन्वय यही अवस्थामा राखिराख्न भन्दा बरु नराख्न बेस हुन्छ भन्ने मेरो पनि मान्यता हो। यसलाई अलिकति अधिकार सम्पन्न बनाउने
कुन कुन अधिकार तपाईँहरूलाई थप भइदिनु राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
होइन, यही अनुगमनकै कुरो चाहिँ हामीले हेर्ने मात्रै हो के, हामीले हेर्ने मात्रै नभएर हामीले कम्तीमा त्यहाँ चाहिँ नियमन पनि गर्न पाउने अधिकार भयो भने हामीलाई अरू चाहिएन, हामीलाई बजेट चाहिएन, अरू योजना हामीले सञ्चालन गर्छौँ, फलाना बाटो खन्छौँ, फलाना खानेपानी बनाउँछौँ, हामीले भनिरहेको छैनौँ। मात्रै यही अनुगमनको पाटोलाई पनि अहिले प्रदेश सरकारले त्यो खालको चाहिँ कानुन बनाउँदैछ। हामी चाहिँ लबिङ गरिरहेछौँ, 12वटै समन्वय प्रमुखहरूको मिटिङ बसेर हामीले मुख्यमन्त्री यही जिल्लाको हुनाले पनि भेट्ने बस्ने, अस्ति मात्रै पनि म मुख्यमन्त्री भेटेर आएको छु र त्यो सम्बन्धमा हामीले चाहिँ एउटा अनुगमन कार्यविधि, अनुगमन ऐन प्रदेशले बनाइदिँदैछ, 16 गते चाहिँ सदनमा पेश गर्छौँ भन्ने कुरो गर्नुभएको छ मुख्यमन्त्रीजीले। त्यो हिसाबले अलिकति चाहिँ सशक्त भएर जिल्ला समन्वय समिति आयो है भनेर चाहिँ कम्ती काम गर्नेहरू पनि अलिकति राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुने गरी जिल्ला समन्वय समितिको उपस्थिति रह्यो भने यो रहन ठिक छ। होइन नि त्यो को आयो को आयो केलाई आयो।
भनेपछि त विगतमा जिल्ला विकास समिति हुँदा राम्रो थियो, अधिकारहरू धेरै थिए तपाईँहरूलाई।
जिल्ला विकास समिति हुँदाखेरि ऊ कार्यकारी जो थियो, जिल्ला विकास समिति कार्यकारी नै हुन्थ्यो। अहिले स्थानीय तह जति छले गरेका छन् नि काम, त्यो सबै काम जिल्ला विकास समितिले गर्थ्यो। हामी सर्वदलीय संयन्त्रमा हुँदाखेरि पनि हामीले त्यो जिल्ला विकासले गर्ने काम गऱ्यौँ विगतका दिनमा। अब अहिले त जिल्ला विकासकै भूमिका जिल्ला समन्वयले खोजेको होइन, त्यो खोज्न पनि हुँदैन। संविधानले जे व्यवस्था गरेछ त्यसलाई चाहिँ कानुन बनाएर अलिकति सशक्त बनाउने
त्यो जिल्ला समन्वय समितिमा त जनप्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ, जसले गर्दा पनि केही बोझिलो भयो राज्य पक्षलाई भन्ने पनि आवाजहरू आइरहेका छन्, के भन्नुहुन्छ सर?
यसो हो। अब यो कस्तो छ भने जिल्ला समन्वय समिति हामीले 9 सदस्य बनाएको छ।
तपाईँहरू अभिभावकको रूपमा हुनुहुन्छ यहाँ। हजुर हजुर
अब जिल्ला समन्वय यो कुर्सी भनेको प्रदेशभन्दा ठिक तल यही हुने हो, सबभन्दा माथि यो जिल्लाको पहिलो कुर्सी हो भन्नुहोस् न। अब बुझ्दाखेरि मर्यादा क्रमको हिसाबले अब जिल्ला समन्वय समितिको प्रमुख सबैभन्दा माथि हुन्छ जिल्लामा, त्यस हिसाबले पनि अभिभावक भयो नै।
हजुर।
अब अरू समन्वय गर्ने हिसाबले कसैलाई चाहिँ समस्या पर्यो, दुईवटा पालिका बिचमा चाहिँ आन्तरिक अस्पष्टता भयो, आन्तरिक चाहिँ द्वन्द्व कतै भयो भने त्यसमा पनि उसले समन्वय गर्छ।
तपाईँहरूलाई भत्ता दिनुपर्छ, सेवा सुविधा दिनुपर्छ राज्य पक्षले, त्यो त बोझिलो भयो नि त राज्यलाई, होइन र सर?
अब हामी तपाईँलाई मैले एक प्रश्न भन्छु, जिल्ला समन्वय समितिको प्रमुखले जिल्लामा जति पनि हिँड्छ, दिनभरि हिँड्छ, दिनदिनै हिँड्छ, यहाँबाट एक रुपियाँ लिन्न, त्यो व्यवस्थै छैन हामीलाई। अब कसै कार्यालय लिएर गयो उसले दिन्छ भने पार त्यसलाई चाहिँ फेरि चाहिएन मलाई भनेर भनिन्न।
सर तपाईँहरूले अनुगमन गर्नुहुन्छ होइन, समन्वय सहकार्य पनि गर्नुहुन्छ होइन, यो अनुगमनमा जाँदा के कस्ता कुराहरू फेला पार्नुभयो, समस्याहरू के देख्नु भएको छ होइन, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब खास गरेर अब अनुगमन गर्ने भनेको कहीँ बाटो बनिरहेछ, बाटोमा स्ट्रक्चरका काम भइरहेछन्, स्ट्रक्चरको गुणस्तर कस्तो छ त्यो हेर्ने कुरा हुन्छ। अहिले जिल्ला समन्वय समितिमा यति बेलासम्म इन्जिनियरको व्यवस्था थिएन, अहिलेबाट इन्जिनियरको व्यवस्था पनि गरेको छ सरकारले। अहिले हाम्रोमा पनि इन्जिनियर साहब हुनुहुन्छ। हामी अब जाँदाखेरि कम्ती हाम्रा नाङ्गा आँखाले हेर्ने कुरा र प्राविधिकका आँखाले हेर्ने कुरा फरक हुन्छ। त्यहाँ त्यो इस्टिमेट अनुसार छ कि छैन भन्ने कुरा हामीले इन्जिनियरलाई देखाउँछौँ।
खानेको नदीजन्य पदार्थको मात्रै अनुगमन गर्नुहुन्छ, ती निकायको मात्रै गर्नुहुन्छ अथवा सबैको गर्नु भएको छ, के छ?
होइन, यो जिल्लामा भएका प्रदेश कार्यालयहरू खास गरेर चाहिँ तपाईँलाई खानेपानी छ, सिँचाइ छ, यो पूर्वाधार छ नजिकै कोखा सडक पूर्वाधार, त्यसै गरेर चाहिँ तपाईँको कृषि ज्ञान केन्द्र छ, भेटनेरी छ, जिल्ला वन छ, यी सबै प्रदेशका कार्यालय हुन्। यिनले गर्ने हरेक काम प्रदेश सरकारले हामीलाई अनुगमन गर भनेर भनेको हुन्छ। यिनले गर्ने कामको अनुगमन हामीले गर्छौँ र सङ्घले गरेका काम पनि गर्छौँ।
तपाईँहरूले अनुगमन मात्रै गर्नुहुन्छ, कारवाही गर्न पाउनुहुन्न।
पाउन्न। अब हामी गएर चाहिँ त्यसलाई यहाँ रहन्छ, यो राम्रो काम भएन, यसको भुक्तानी रोक भनेर
क्रसर बालुवा प्रशोधन उद्योगको पनि अनुगमन गर्नुभएको छ तपाईँहरूले, माइनिङ पनि केही रहेका छन् यहाँ,
गर्छौँ।
के देख्नु भएको छ त्यहाँ?
होइन, यहाँ हाम्रोमा के हो भन्दा
मापदण्ड नपुऱ्याएर नै उद्योगहरू सञ्चालनमा आइरहेछन् होइन?
होइन मापदण्ड यो हाम्रो चाहिँ योजना विशेषका हिसाबले योजना सम्पन्न नहुँदासम्म सिमेन्ट उद्योग त छ, अब त्यससित चाहिँ हाम्रो कन्सर्न नै हुन्न, त्यो पालिकाले चाहिँ कन्सर्न गरिरहेको छ।
सिमेन्ट उद्योग पनि छ, हजुरलाई थाहा छ होइन?
अहिले मैले त्यहाँको पालिका प्रमुखलाई त्यो सिमेन्ट उद्योगमा जाने है भनेर भनिरहेको छु।
हजुर
एउटा मात्रै सिमेन्ट उद्योग छ हाम्रो त्यहाँ कालाकाटेमा।
हजुर।
जहाँसम्म अरू चाहिँ खानेका कुराहरू हुन्, बालु यो क्रसरहरू, योजना विशेषमा आधारित छन्। जस्तो एउटा बाटो ढोरपाटन बाटो छ, त्यो बाटो नसकाउँदासम्म त्यो छ त्यहाँ, त्यो बाटो चाहिँ सम्पन्न हुँदा त्यो हिँड्छ त्यहाँबाट, त्यो सधैँलाई होइन।
हजुर
त्यस हिसाबका क्रसर छन् एक दुईवटा। अर्को एउटा भुन्टे डाँडा भन्नेमा थाई क्रसर चाहिँ हो, त्यो अहिले चाहिँ कानुनी प्रक्रिया पुरा नभएका कारणले त्यो रोकिएको छ, अहिले चालु अवस्थामा छैन। अब बाँकी त त्यही हो, ठेक्का लाउने झिक्ने अलिकति खोलाबाट, त्यही पनि दुईवटा पालिका सिद्धगङ्गा अलि बढी छ, सन्धिखर्क र पाणिनी, अब भूमिका थानमा त छैन, छत्रतिमा एकदम कम छ, मलरानी छँदै छैन, त्यस्तो अवस्था छ।
सर, पारदर्शिताका लागि, सुशासन कायमका लागि भएका प्रयासहरू के रहेका छन् हाम्रो यहाँ?
अब अहिले भर्खरै पनि मुख्यमन्त्री मान्य चेतनाथ आचार्य बनिसकेपछि यो विषय अलि जोडतोडका साथ उठेको छ। खास गरेर चाहिँ सुशासन र भ्रष्टाचार मुक्त चाहिँ शासन व्यवस्था भन्ने ढङ्गले चाहिँ उठेको छ र त्यसलाई चाहिँ हामीले स्वागत गरेका छौँ। अब सामान्य कुरो उहाँले चाहिँ खादा नलगाउने भन्नुभयो, अहिले हामीले खादाको यहाँ कसैले ल्यायो भने पनि यो नराख है, यो हटाऊ, यो पर्दैन भनेर भनेका छौँ। अनि के अरे सेवाग्राही आउँछन्, प्रशासनमा लामो भिड हुन्छ, अन्यत्र पनि त्यस्तै सेवाग्राही आएर चाहिँ उभिएका हुन्छन्। अहिले समस्या के देखियो भन्दा हिजो हातले लेख्दा भन्दा अहिले मान्छेले दुःख पाएको छ अलिकति। के कारणले भन्दा कहिले सर्भर बिग्रो, कहिले नेट चलेन, कहिले चलेन। आज पनि अब परिचयपत्र बनाउने मान्छेको चाहिँ भिड छ, मसिनले काम गरेको छैन र उनीहरूले कि बस्ने कि फर्किने एउटा चाहिँ अवस्था त्यस्तो छ। हामी भर्सक चाहिँ ती संयन्त्रहरू, ती यन्त्रहरू पनि ठिकठाक रहौँ, तिनले चाहिँ राम्रो गरी सेवा दिन सकुन् र आम सेवाग्राहीले एक दिन पनि, एक दिन मात्रै होइन एक घन्टा पनि बढी चाहिँ समय लगानी गर्न नपरोस् भन्ने कुरामा हामी बडो दत्तचित्त भएर लागेको छौँ। र त्यो हिसाबले चाहिँ सिडिओ साहबले पनि के गरेर हुन्छ, छिटो गर्नुपर्छ भन्ने कुरा उहाँ पनि लाग्नुभएको छ र अरू कार्यालयका प्रमुखहरू पनि त्यो हिसाबले चाहिँ सेवा दिने कुरामा त्यस्तो चाहिँ बदमासी भएको, कतै चाहिँ के तलमाथि भएको भन्ने चाहिँ सुनिएको छैन। सुने हामी तुरुन्तै।
प्रमुखज्यू, तपाईँ कुनै पार्टीबाट यहाँ आउनु भएको छ होइन, जनप्रतिनिधिको रूपमा, प्रमुखको रूपमा आफ्नो पार्टी निकटलाई मात्रै गर्ने, अरूलाई नगर्ने भन्ने पनि केही त्यस्तो रहन्छ?
हजुर हजुर हो।
यहाँ धेरै त्यस्तो देखियो हाम्रो।
अब तपाईँ पत्रकार हो, तपाईँले यो अर्घाखाँची जिल्लामा सर्वे गर्नुहोला, जिल्ला समन्वय प्रमुख जिवनारायण कोइराला भनेको मात्रै एमाले काम गर्छ कि अरूको पनि गर्छ भनेर सोध्नुहोला। तपाईँले मेरा मित्रहरू माओवादीको चाहिँ संयोजक, काङ्ग्रेसको सभापतिलाई गएर बुझ्न सक्नुहुन्छ जीवनारायणको भूमिका बारेमा। म जिल्ला समन्वय प्रमुख हो यहाँ छँदाखेरि, बाहिर जाँदाखेरि म एमाले हुम्ला अथवा अरू कुनै व्यक्तिगत हिसाबले जे पनि हुम्ला, यहाँ कुर्सीमा बसिसकेपछि म एउटा पार्टीको मात्रै हुन हुँदैन, त्यो मैले बुझेको छु।
अन्तमा यो भनिदिनुहोस्, अब भावी सोच योजना जिल्ला समन्वय समितिको के हो त?
अब
भविष्यमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
हामीले जिल्ला समन्वय समितिहरूलाई अब कार्यकारी हिसाबले चाहिँ बलियो बनाउने भन्दा पनि
र पालिका बीचको विवाद पनि समस्या समाधान गर्ने तपाईँहरूले नै हो होइन?
हो गरिन्छ,
केही छ कि छैन हाम्रो यो जिल्लामा?
त्यस्तो छैन, यहाँ त्यस्तो छैन।
हजुर
अब कहीँ कहीँ चाहिँ जस्तो एउटा नदी छ, बिचमा एउटा खोला छ, त्यसको चाहिँ स्रोत वारिपारी छ।
हजुर,
अब त्यो अहिलेसम्म के हुने गरेछ भने पानी जहाँबाट बगेको छ, पानी बगेको भागलाई साँध मानेर वारिपारी चाहिँ आफ्ना आफ्ना उसमा चाहिँ त्यसको चाहिँ के अरे निकाल्ने बेच्ने काम हुन्छ। कहिलेकाहीँ एउटाले ठेक्का लाउने र त्यहाँको चाहिँ टोटल जो हो त्यसलाई चाहिँ बाँड्ने कुरा पनि भइरहेछन् दुईवटा पालिकाले। कहिलेकाहीँ फेरि बाहिर एउटा चाहिँ समझदारीमा चाहिँ समस्या हुन्छ नि, कम्युनिकेसन ग्याप कहिलेकाहीँ हुँदाखेरि वारीका पारी आउने, पारीका वारी जाँदाखेरि त्यहाँ गएर यसो नगर भनेर भन्नुपर्ने पनि ठाउँहरू हुन्छन्। त्यो चाहिँ भूमिका हामीले निर्वाह गरेका छौँ। त्यो म मात्रै हुँदैन, त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, त्यहाँ चाहिँ सुरक्षाहरू हुन्छ, सबै हुन्छौँ हामी त्यहाँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
ल, तपाईँलाई पनि मेरो कार्यकक्षामा आएर एउटा अवसर दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। फेरि फेरि पनि यो सेवा, यो मौका दिने कुरामा यहाँहरू आउनुहुनेछ भन्ने कुरा ढुक्क छु। तपाईँहरूलाई धन्यवाद।